नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। संक्रमणकालीन न्याय शान्ति प्रक्रियाको अभिन्न अंग हो। संक्रमणकालीन न्यायको सही व्यवस्थापन गरेका मुलुक विकासको गतिमा तीव्र अघि बढिरहेका छन्। संक्रमणकालीन न्यायिक प्रक्रिया शान्ति सम्झौताको मर्म अनुरूप द्वन्द्व रूपान्तरण, दिगो शान्ति र न्यायको भावना सम्बोधन गर्ने खालको हुनुपर्छ। हामी कहाँ भने संक्रमणकालीन न्यायिक प्रक्रियामा दलहरूको स्वार्थ हावी भएको देखिएको छ। सशस्त्र द्वन्द्वको घाउ मेटाउने गरी काम गर्न राजनीतिक दलहरू उदासीन देखिएको आरोप पनि लागिरहेको छ। यसले संक्रमणकालीन न्यायिक मुद्दाले सही दिशा पाउनेमा चुनौती थपिदिएको छ। राज्य र तत्कालीन विद्रोही पक्षबाट गराइएका द्वन्द्वकालीन घटनामा पीड़ित र उनीहरूका परिवार न्यायका लागि अझै पनि भौतारिरहेका छन् अनि बेपत्ता छानबिन र सत्यनिरूपण आयोगहरू क्षमादान उन्मुख रहने छ भनेर आशंका पनि आम जनतामा व्याप्त छ। स्मरण रहोस्, 10 वर्ष सशस्त्र द्वन्द्वबाट पार पाएको मुलुकले संक्रमणकालीन न्यायको उचित व्यवस्थापन गर्न नसके मुलुक पछि धकेलिन सक्छ। आज कुराकानी गर्नेछौं संक्रमणकालीन न्याय व्यवस्थापन, पीड़ितले न्याय र पीड़कले सजाय पाउने गरी अब कसरी अघि बढ्नुपर्छ, गठित आयोगको प्रभावकारिता र निष्पक्षता कसरी बढाउन सकिन्छ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता गोविन्द बद्दी। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद तपाईँलाई।
दुईटा आयोग हामीले बनायो द्वन्द्वका मुद्दाहरू छिनोफानो गर्ने भनेर। आजको दिनमा त्यो आयोग जसरी अगाडि बढिरहेको छ नि, तपाईँलाई के लाग्छ?
अगाडि बढेकै छैन, जसरी अगाडि बढेको छ भन्दा पनि 2 महिना बाँकी छ, अगाडि बढेकै छैन।
म्याद त जम्मा 2 महिना मात्रै बाँकी छ। फेरि
हाम्रो समस्या त्यही हो। वास्तवमा हामीले जे प्रयोजनको लागि आयोग बनायौँ त्यो प्रयोजनको लागि आयोगले काम गर्न सकेन। यद्यपि पछिल्लो समयमा आयोगले पहिला सुरुमा गठन हुनुभन्दा पछि चाहिँ आयोगले अलिकति काम गर्न खोजेको भन्ने चाहिँ देखिन्छ। उनीहरूले उजुरी आह्वान गरे। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा चाहिँ 58,000 जति उजुरी परेको छ भने बेपत्ता आयोगमा 2800 जति उजुरी परेका छन्। तर त्यो उजुरी लिने काम त भयो, खास यसको उद्देश्य चाहिँ के थियो भने त्यो उजुरीहरूको निष्पक्ष छानबिन गर्ने, त्यो काम चाहिँ अहिलेसम्म हुन सकेको छैन। त्यसैले गर्दाखेरि
के लाग्छ अब भनौँ न, यति लामो समयपछि अब मात्र 2 महिना होइन, 2 महिनापछि आयोगको म्याद नै सकिँदैछ।
म्याद सकिँदैछ।
कत्रो हाहाकार गरेर यो आयोग गठनमा यति धेरै समस्या भयो, समय व्यतीत गरिरहेछ, 5 जना छ नि होइन आयोगमा पदाधिकारीहरू।
अब प्रत्येकमा 5
के लाग्छ तपाईँले भन्नुभयो भने आजको दिनमा उजुरीहरू लिने काम गरिरहेछ तर त्यो डेटालाई ग्यादर मात्रै गरिरहेछ, उसले एनालाइसिस गर्न सकेको छैन होइन टेक्निकल भाषामा।
अहिलेसम्म
के कारणले गर्दा के लाग्छ यहाँलाई, किन नसक्या हो कि नचाहेको हो आयोगले काम गर्न?
होइन। अब यो वास्तवमा यिनीहरू गठन, यो आयोगहरू गठन भएदेखि नै एउटा कुरा चाहिँ अलिक गम्भीर रूपले उठिरहेछ कि वास्तवमा यो आयोग के उद्देश्यका लागि गठन गरिया हो भन्ने बारेमा यसका सरोकारवालाहरू यसको कामप्रति विश्वस्त हुन सुरुदेखि सकेनन्। किनभने गठन गर्दाखेरि नै के गरियो भन्नुहुन्छ भने राजनीतिक दलसँग अलि नजिक रहेका मान्छेहरूलाई आयोगको पदाधिकारीको रूपमा नियुक्ति गर्ने भन्ने खालको एउटा आरोप, उनीहरूको स्वतन्त्रता र निष्पक्षतामा दुईटै कुरा, स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठाइयो र लामो समयसम्म मानवाधिकार समुदाय र पीडितहरूले आयोगलाई अछुत जस्तो व्यवहार गरे।
निष्पक्षता रहेन।
अर्थात् कोही त्यो कार्यालयमा जान पनि तयार भएन, आयोगले बोलाएको ठाउँमा मान्छेहरू जान पनि गएन। अहिले पछिल्लो समयमा के देखिएको छ भने यो दूरी चाहिँ अलिकति घटेको छ है, आयोग र मानवाधिकार समुदायको बीचमा पनि र आयोग र पीडितहरू र अरू सरोकारका बीचमा त्यो दूरी चाहिँ घट्ने काम भएको छ। तर जुन लेभलको विश्वास यो आयोगले काम गर्नको लागि चाहिन्छ त्यो विश्वास चाहिँ आयोगले कमाउन सकेका छैन। एउटा समस्या त्यो हो। दोस्रो समस्या चाहिँ यो आयोगको कानुनमा सुधार हुन आवश्यक छ। आजभन्दा झन्डै 2 वर्ष अगाडि सर्वोच्च अदालतले यो ऐनमा चाहिँ यो कुरामा संशोधन गर, गम्भीर अपराधमा क्षमादान नदेऊ, पीडितलाई जबरजस्ती मेलमिलाप नगराऊ र आयोगले निष्पक्ष र स्वतन्त्रतापूर्वक काम गर्नलाई पर्याप्त स्रोत र साधनहरू देऊ भनेर सर्वोच्च अदालतले जुन आदेश गर्यो त्यो आदेश अनुसार चाहिँ कानुनहरूमा संशोधन गरिनु पर्थ्यो। तर सरकारले अथवा राजनीतिक दलहरूले त्यो कानुनमा संशोधन गर्न चाहेनन्। महाधिवक्ताको कार्यालयले इभन अहिले रमनजी आइसकेपछि पनि उहाँले कानुन ड्राफ्ट गरेर पठाएको, उहाँले हिजै भन्दै हुनुहुन्थ्यो मलाई 3 महिना भइसक्यो त्यो कहाँ गएर अड्किएको छ उहाँलाई नै थाहा छैन। भन्दाखेरि यसमा एउटा कुरा के देखिन्छ भने नेपालको राजनीति वास्तवमा हिजो विगत सशस्त्र द्वन्द्वको क्रममा भएका गम्भीर अपराधहरूको सम्बोधन गर्न चाहन्छ कि चाहँदैन? नेपालको राजनीति भन्दैछु म, यो इन्टायर पोलिटिक्स
सुन्नुहोस्, यहाँनिर पनि नेपालका राजनीतिक दलले गर्न चाहने हो वा एउटा बलियो आयोगले गर्नुपर्ने हो छ?
हो। यहाँनिर प्रश्न छ, दुईटै कुरा, दुईटैको भूमिका चाहिँ छ। जस्तो पोलिटिकल पार्टीहरूको भूमिका कहाँ छ भने यो मेकानिजमहरू बनाउनेसम्म मात्रै हो। यो मेकानिजम बनाउनको लागि संरचना खडा गर्न चाहिने कानुनी र संस्थागत संरचना बनाउन चाहिँ दलहरूले भूमिका निर्वाह गर्ने हो, गर्नुपर्ने।
त्यहाँ पनि निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने। के पनि भनिँदैछ भन्दा आफू अनुकूल हुने गरी कानुनहरू संशोधन भए पनि त्यसरी हुँदैछ, र जस्तो पीडितले त भनौँ न कतिपय त किटानी जारी गरेकै पनि भनेका छन्। आज जसलाई भनौँ विभिन्न खालका उजुरीहरू जसका विरुद्ध परेका छन् नि, ती व्यक्तिहरू नेपालको ठूला ठूला पदमा आसीन रहेका छन्। त्यस कारणले गर्दाखेरि यो आयोगको तपाईँले प्रभावकारिता भन्नुभयो नि, निष्पक्षता र स्वतन्त्रता राजनीतिक दलका तर्फबाट कानून निर्माणमा सहयोग हुनुपर्ने हो, त्यो आजको दिनमा भइरहेको छैन। सहयोगी भयो भने पनि त त्यहाँ छाया पर्ने सम्भावना कतिको हुन्छ?
स्वाभाविक हो। अब किन भन्नुहुन्छ भने म चाहिँ वास्तवमा यो आयोगको विषयमा मात्रै यो कुरा भन्दिनँ, यो नेपाल होइन, नेपालमा आयोगमा मात्रै होइन, नेपालको राजनीतिक दलहरू नेपालका डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई फ्री छोड्न चाहँदैनन्।
नेपालको सबै आयोग यस्तै प्राय
हरेक ठाउँमा हरेक सङ्घ संस्थामा दलहरू कब्जाको नीतिमा अगाडि बढेका छन्। त्यसैले यो आयोगलाई पनि दलहरूले आफ्नो पक्षमा कब्जा गर्ने प्रयत्न गरे होइन। अरू व्यावसायिक सङ्घ संस्थाहरू हो टुल बनाएको, एक्ज्याक्टली हो।
सत्ताका लागि त्यो बार्गेनिङ टुल बनाएको छ नि आयोग त हरेक पटक।
त्यसैले सबभन्दा पहिला के हो भने यो रेगुलेटरी क्याप्चरको जुन एउटा प्रिन्सिपल अप्नाएर दलहरू चलिरहेछन्, यो थ्योरी अफ रेगुलेटरी क्याप्चर भन्छ क्या। यहाँको दलहरू प्रत्येक इन्स्टिट्युसनमा आफ्नो कब्जा जमाउन चाहन्छन्। तर डेमोक्रेसीले के भन्छ भने ठिक छ, विचारहरू मान्छेले राख्न पाउँछ, त्यो विचार राख्ने मान्छेहरू प्रतिस्पर्धा गर्न चाहन्छन्, तर पर्टिकुलर दलको पर्टिकुलर नेताले पर्टिकुलर एउटा आफ्नो घरमा बसेर कसलाई कहाँ बनाउने भन्ने, कुन व्यक्तिलाई बनाउने भन्ने कुरा छोड्दैनन्, अथवा उनीहरू जबसम्म तपाईँको लोकतान्त्रिकरण दलहरूभित्र हुँदैन नि, यस्ता कुनै पनि मेकानिजमहरू स्वतन्त्र हुन सक्दैन। यो आयोग मात्र होइन, कुनै पनि मेकानिजम स्वतन्त्र हुन सक्दैन। हिजो तपाईँले देखिहाल्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्ति गर्दाखेरि त्यत्रो रायमाझी आयोगको तपाईँको के छ भन्दाखेरि प्रतिनिधिले एक हिसाबले कन्भिक्ट गरेको मान्छे भन्नुहोस् न, उहाँलाई चाहिँ पब्लिक पोजिसनमा जान हुँदैन भनेर सरकारले भनेको मान्छेलाई त्यत्रो हुँदा उहाँहरूले मान्नु भएन, अहिले आफै फस्नुभयो। अब अहिले उहाँले आफैले महाअभियोग ल्याउनु भयो। त्यो के हो त भन्दाखेरि यो क्याप्चर गर्ने जुन कब्जा गर्ने नीति छन् त्यसबाट दलहरू पछि हट्न सकेका छैन।
अब यही संक्रमणकालीन न्याय व्यवस्थापनका लागि भनेर मुद्दाहरू किनारा लगाउने भनेर दुईटा आयोग बनिरहेछ नि, यो आयोगले अब के गर्छ र के गर्नुपर्छ भन्दा पनि तपाईँ भनिरहनु भएको छ यो आयोगकै अब फेरि पुनर्संरचना हुनु पर्यो। यथास्थितिमा आयोग अगाडि बढिहाल्यो भने पनि पीडितले न्याय पाउँदैनन् वा के हो?
अहिलेकै अवस्थामा त पाउँदैन, तर सम्भावना चाहिँ छ फेरि। जस्तो अहिलेकै अवस्थामा यही जुन गतिमा यो हिँडिरहेछ र जुन तपाईँको पाङ्राहरू लिएर जुन रथका जुन पाङ्राहरू छन् अहिले यो आयोगका, यो हिसाबले त यो आयोगले गर्न सक्दैन, तर मौका गुमिसकेका छैन। हामीले अहिले पनि कानुनमा संशोधन गर्न सक्छौँ। 2 महिना समय छ, यो 2 महिनाको समयभित्र विधेयक लिएर आएर सर्वोच्च अदालतले भनेअनुसार यो आयोगको अधिकार क्षेत्रमा व्यापकता वा सङ्कुचन दुईटै कुरा गर्नुपर्नेछ। केही कुरामा व्यापकता गर्नुपर्नेछ भने केही कुरामा सङ्कुचन गर्नुपर्नेछ, केही कुरामा अधिकार यस आयोगले अधिकार क्षेत्रलाई बढाउनु पर्नेछ। जस्तो यसले एउटा पनि कर्मचारी नियुक्ति गर्न सक्दैन, बिचरा भएको छ यो आयोग, यसले एकजना पनि मान्छे आफू भर्ती गर्न सक्दैन, सरकारले पठाइदिएको मान्छेको आधारमा काम गर्नुपर्छ।
तपाईँलाई के लाग्छ, जाना जाने यो आयोगलाई यस्तो कमजोर बनाइएको हो, समय थपिएला होइन, 2 महिना बाँकी छ, समय अर्को 5 वर्ष थपिएछ भने पनि कानुनका अभावमा र यति कमजोर संरचनाका साथ गठन भएको आयोगले के न्याय दिन सक्छ?
10 वर्ष थपे पनि अहिलेकै अवस्थामा काम गर्न सक्दैन, तर यसमा सुधार गर्ने हो भने 6 महिना थपे पनि यसले सक्छ। संसारमा म तपाईँलाई भन्छु,
ल बुँदागत रूपमा जाउँ न त, आयोगलाई बलियो बनाउनको लागि के गर्नुपर्छ अब?
सबभन्दा पहिलो कुरा त यसले अहिले पनि विश्वासको वातावरण यो आयोगप्रति बन्न सकिरहेको छैन, यद्यपि पहिलाको भन्दा कम भएको छ। त्यो बनाउने एउटा मात्रै तरिका के हो भने
आयोगका पदाधिकारीको नियुक्तिलाई लिएर तपाईँ भन्दै हुनुहुन्छ।
नियुक्ति मात्रै होइन, यो आयोगको पोलिटिकल अब्जेक्टिभ, यसको राजनीतिक उद्देश्य चाहिँ वास्तवमा क्षमादान दिने हो भन्ने जुन व्यापक गएको छ नि, यद्यपि अब यो आयोगले क्षमादान दिन सक्दैन, सर्वोच्च अदालतले खारिज गरिसक्यो, तर पनि मान्छेमा त्यो भ्रम छ। त्यो भ्रम तोड्नलाई सरकारले कानुन ल्याएर यसले चाहिँ गम्भीर अपराधमा क्षमा गर्न यसले पाउँदैन भनेर भनिदिनु पर्यो सरकारले। एक दोस्रो, यो आयोगलाई पैसा पनि आफूले जेनेरेट गर्न सक्ने, अरूबाट पैसा लिन सक्ने र त्यसलाई आफ्नो उसमा खर्च गर्न सक्ने र स्रोत र साधनहरूको समुचित यसले बाँडफाँड आफै गर्न सक्ने र त्यसपछि आएर तपाईँको कर्मचारीहरू भर्ना गर्ने यसलाई अधिकार दिनुपर्छ।
एक
अहिले तपाईँको एउटा आयोगको कर्मचारी वा आयोगको सदस्य यहाँबाट काठमाडौँ उपत्यकाबाट बाहिर जानु पर्यो भने उसले एउटा त्यो कमसेकम त्यो च्यानलाइज गरेर त्यहाँबाट एप्रुभ भएर आउनै अचम्म लाग्यो मैले है, तपाईँको महालेखादेखि के के हुँदो रहेछ यो सबैमा गएर एप्रुभ भएर आएपछि मात्रै त्यो फन्ड डिस्बर्समेन्ट हुँदो रहेछ र जान सक्दो रहेछ भने यति तपाईँको नियन्त्रित आयोग आर्थिक रूपले संसारमा कहीँ पनि यति नियन्त्रित आयोग बनेको छैन। यस्तो प्रकारको आयोगहरूलाई आफ्नो काम गर्नको लागि पूर्ण स्वतन्त्र दिनुपर्छ। गठन हुनुभन्दा अगाडि पोलिटिक्सको भूमिका हुन्छ, तर गठन भइसकेपछि ऊ सरकारभन्दा अलग रहन्छ, ऊ राज्यको निकाय बन्छ।
त्यसका लागि आयोग आफै बलियो हुनु पर्यो।
हो, यसमा चाहिँ आयोगको कमजोरी छ बनायो।
एक त कानुनले कमजोर बनाइसकेको छ, अर्को रिसोर्सेसहरू पनि छैन र धेरै टेक्निकल कामहरू पनि गर्नुपर्ने हुन्छ नि, जस्तो होइन एनालाइसिसहरू गर्नु पर्यो, डेटाहरू, प्राविधिक काम बढी छ।
हो, एक्ज्याक्टली।
के छ त्यतातर्फ पनि जाउन, जनशक्ति हामी कहाँ छ? यो विषय हाम्रा लागि बिल्कुलै नयाँ विषय हो होइन, पहिलो पटक यस्ता खालका आयोग गठन भइरहेछ। मिन ढङ्गले काम कारवाही अगाडि बढ्नुपर्ने समयमा अलिकति सोलो डोलो रूपमै अगाडि बढ्न खोजे जस्तो प्राविधिक रूपले पनि आयोग अत्यन्तै कमजोर हो के हो?
यसमा दुईटा कुरा हुन्छ हेर्नुहोस्। एउटा कुरा त के भने एउटा आयोगमा जाने व्यक्तिहरू नै विशेषज्ञ व्यक्ति हुनुपर्छ भन्ने मान्यता हुन्छ, तर कतिपय बेलामा हामीले आयोगमा जाने व्यक्तिहरू विशेषज्ञ नपाउनु पनि सक्छौँ र होइन नपाउन पनि सक्छौँ।
मुद्दा नयाँ छ नि त हाम्रो लागि।
त्यस्तो अवस्थामा अलिक क्रेडिबल मान्छे, एक्सपर्ट छैन भने पनि क्रेडिबिलिटी हाई भएको, मोरल उसको एउटा चाहिँ हाई भएको क्रेडिबल मान्छेहरू पठाउनु पर्ने हुन्छ एक। त्यसकारण क्रेडिबिलिटीमा पनि क्वेसन चाहिँ उठ्यो है। अर्को कुरा चाहिँ आयोगको सेक्रेटारिएट हो नि, सेक्रेटारिएट र उसको रिसोर्सेसहरू, अरू ह्युमन रिसोर्सहरू त्यो विषयको ज्ञान राखेको हुनुपर्छ। कर्मचारीहरूले सरकारले पठाउने र आयोगमा त्यस्तो कर्मचारी जाने जो चाहिँ अन्त लाभ हुन सक्ने ठाउँमा जान नपाएका कारणबाट थन्किएर बसेकाहरू, त्यहाँ काम गर्न दिक्क भएको मान्छेहरूलाई मात्र आयोगतिर पठाइदिने एउटा यो एउटा ट्रेन्ड नै देखियो कि व्यापक ट्रेन्ड नै देखियो। अनि त्यहाँ आयोगमा गयो अनि उनीहरूलाई चाहिँ त्यहाँ 6 महिना राख्छ, तालिम दिन्छ, अलिकति योग्य बनाउँछ कि सरुवा गरेर अन्त पठाइदिने। अहिले एउटा तथ्याङ्क एउटा संस्थाले गरेको मैले अस्ति रिपोर्ट पढिरहेको थिएँ, उनीहरूको अनुसार के रहेछ भने 50% भन्दा बढी आयोगमा गएका कर्मचारीहरू त्यहाँ गइसकेपछि तालिम प्राप्त गरेपछि फेरि अन्तै सरुवा भएर गएछन् र अब नयाँ आएका छन् ती मान्छेलाई अन्तै गयो, अब उनीहरूलाई फेरि तालिम दिनुपर्ने अवस्था छ।
काम गर्ने बेलामा, काम सिक्ने बेलामा सरुवा भयो।
त्यसैले गर्दाखेरि यो प्रक्रियाप्रति यो सबै हेर्ने हो भने एउटै कुरा भन्न सकिन्छ, यो प्रक्रियाप्रति नेपालको पोलिटिक्स इमान्दार छैन। दलहरू, दलका खास केही नेताहरू यो प्रक्रियालाई चाहिँ वास्तवमा बिगार्न चाहन्छन्। यो आयोगले राम्रोसँग काम गरेर सत्य, न्याय, परिपूरण प्रदान गर्ने पीडितको यो तीनटा अधिकार हो, सत्य प्राप्त गर्ने, थाहा पाउने, न्याय प्राप्त गर्ने र परिपूरण प्राप्त गर्ने। त्यसपछि भोलि यस्तो कुरा नदोहोरियोस् भनेर विभिन्न संस्थाहरूमा संस्थागत सुधार गर्ने, त्यो काम चाहिँ वास्तवमा यो आयोगले गर्नुपर्छ। त्यो दलहरू गर्न दिन चाहन्नन् एकातिर भने अर्कोतिर एउटा अर्को समस्या छ। आयोग आफैले पनि, हामी त एउटा इन्डिपेन्डेन्ट आयोग हौँ, ऐनले हामीलाई इन्डिपेन्डेन्ट भनिदिएको छ होइन, अब राज्यको हौँ हामी सरकारको होइनौँ, स्ट्याच्युटरी बडी हो, लले बनाएको हो। अब हामी पनि हाम्रो चाहिँ के छ भन्दाखेरि अथोरिटी इन्भोक गर्छौँ, हामी यो पावर चाहिँ लिएर अब हामी जनतालाई सत्य, न्याय र परिपूर्ण दिन्छौँ, यो देशमा चाहिँ के छ भने भोलि यस्तो द्वन्द्व नहुने परिस्थिति ल्याउँछौँ भनेर अरू काम गर्न सक्थ्यो। जस्तो म तपाईँलाई भनौँ, यसले अरू केही गरेर उजुरी छान्न सकेन होइन, तर यसले एउटा काम गर्न सक्थ्यो, तपाईँको रोल्पा रुकुममा होइन, त्यो पनि अझ पछि ल ठिक छ केही नगरोस्, रोल्पा रुकुममा जुन किलोसेरा 2 र रोमियो अपरेसन सुरुमा तपाईँको के छ भने यो स्टेट अफ इमर्जेन्सी लाग्नुभन्दा अगाडि जुन गरेको थियो नि, त्यो गर्न आवश्यक थियो कि थिएन भनेर एउटा पब्लिक डिस्कसन गराएर त्यो रोमियो र किलोसेरा 2 अपरेसन सायद नगरेको भए यो समस्या यहाँ पुग्दैन थियो।
उजुरी जम्मा गर्यो, क्याटेगोराइज गर्न सकेन।
त्यसै कारण तिमी एन्टी के अरे यो टेररिस्ट मेजर भन्छ नि होइन, काउन्टर टेररिजम मेजरहरू अपनाउँदाखेरि कतिपय सेक्युरिटीका भुलले गर्दाखेरि नेपालमा द्वन्द्व यो ठाउँ पुगेको छ, वा द्वन्द्वका प्रमुख कारणहरू यो हुन्, गरिबी, अशिक्षा, त्यसपछि डिस्क्रिमिनेसन, सोसाइटीमा स्ट्रक्चरल डिस्क्रिमिनेसन छ, त्यो भएको कारणले द्वन्द्व भएको हो। त्यसैले गर्दाखेरि अब यो हटाउन यो गर्नुपर्छ भनेर यस्ता पोलिसीगत कुरामा जुन आयोग काम गर्नुपर्छ त्यो त छैकै छैन होइन।
अहिले त उजुरीहरूलाई जम्मा गर्ने काम मात्रै गरिरहेछ आज र अर्को आफ्नो क्याटेगोराइज भएको छैन।
जम्मा गरेर क्याटेगोराइज पनि गरेन तपाईँले भन्नुभयो, कमसेकम पनि हो एक्ज्याक्टली हो, त्यो पनि आएन।
महिला कति पीडित छन्, बालबालिका कति पीडित छन्, दलित कति पीडित छन्, क्याटेगोराइज हुन सकेका छैन होइन।
त्यो तथ्याङ्क आएको भए आज आयोग उप दबाब पर्थ्यो, सरकार उप यसले भन्थ्यो नेपालमा 5 लाख महिलाहरू चाहिँ के छ भन्दाखेरि यसबाट पीडित भए, 17 लाख बालबालिका पीडित भए भनेर आउँथ्यो भने सबैको ध्यान जान्थ्यो नि।
अलिकति विश्वसनीयता पनि बढ्थ्यो होला नि,
यसमा सहयोग गर्ने दात्री निकायको पनि ध्यान जान्थ्यो एक्ज्याक्टली होइन।
ओनरसिप लिन्थे होइन तपाईँ हामी सबै आम जनताको।
यो त्यसले आयोगले आफैले पनि गर्न सकेन कि दलहरूले गर्न चाहेनन्, आयोगले गर्न सकेन होइन।
यो एउटै होइन, जेलियो नि त होइन, दलहरूले गर्न नचाहनु र आयोगले गर्न नसक्नु।
तर म अलिकति प्रगति देख्छु, दलहरूले गर्न नचाहेनमा पनि प्रगति भएको छ अहिले हेर्नुहोस्, त्यो चाहिँ भन्नै पर्छ। यति भन्दा भन्दै पनि अहिले दलहरू चाहिँ पहिलाको भन्दा पहिला क्षमादान भन्ने र यो प्रोसिक्युसन भन्ने, तपाईँको कारवाही भन्ने सुन्न नचाहने दलहरू 4वटा अपराधमा अब चाहिँ कारवाही हुन्छ है, हामी क्षमादान दिनु भन्दै हिँडेका छन् है। जस्तो हत्यामा, बलात्कारमा, बेपत्तामा र यातनामा चाहिँ के छ भन्दाखेरि हामी क्षमादान दिनु भन्दै, यो उनीहरूमा भएको प्रगति हो। पीडितहरू आयोगलाई चाहिँ देख्नै चाहन्न थिए, उनीहरू इन्ट्रेक्सन गर्दैछन्। मानवाधिकार समुदाय पनि आयोगको कार्यालयमा अब जाने र मिटिङमा बस्न थालेका छन् र भने यतातिर आयोगले पनि अब चाहिँ के छ भने हामीले यहाँ गरेनौँ भने बाहिर हुन्छ है भनेर टिआरसीको अध्यक्षजी बोल्दै हुनुहुन्छ भने सुधार चाहिँ फेरि ठ्याक्कै बिग्रिसक्यो भनौँ न।
अलिकति बलियो कानुन भयो भने सम्भावना देख्नुहुन्छ होइन तपाईँ?
एक्ज्याक्टली, बलियो पनि चाहिँदैन, कानुन बलियोको कुरा होइन। कुरा के हो भने एटलिस्ट कानुन त्यस्तो होस् कि यसले चाहिँ गर्न सकेन भने पनि बिगार्ने काम चाहिँ नगरोस्, गर्न सकेन भने होइन, कानुनले यसलाई त्यति अधिकार दियोस् कि त्यो लेभलसम्म चाहिँ यसले आफूले त्यो गर्न सकोस्।
सर्वोच्चले त छुटै दिने खालकोबाट त बन्देज लगाइदियो नि त अहिले होइन।
होइन, त्यो त सम्भवै छैन। नेपालको सन्दर्भमा एउटा कुरा चाहिँ क्लियर छ, आज हुन्छ सामाजिक, भोलि हुन्छ मलाई थाहा छैन, 10 पनि वर्ष लाग्न सक्छ। नेपालमा मैले हिजो मान्छे मारे हुँ, त्यो मैले ठिकै गरे हुँ, मान्छे मारेको र पनि यो मुलुकमा म खुरु खुरु हिँड्न पाउँछु, म चाहिँ पब्लिक पोजिसनमा जान पाउँछु भनेर नसोचे हुन्छ, नसोचे हुन्छ। तपाईँ मान्नुहोस् न, बालकृष्णजीले अरू केही नभने बालकृष्ण ढुङ्गेलको कुरा गरौँ, उहाँ अहिले आएर पहिला एउटा जुन दम्ब थियो नि, अहिले आएर बजारमा घुम्न त सक्नुहुन्न नि, बजारमै त हिँड्न सक्नुहुन्न नि त, पब्लिकली हिँड्न सक्नुहुन्न नि है।
हो। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि सेनामा पनि के भयो भन्दाखेरि कुमार लामाको केसले गर्दा ठिक छ उहाँलाई सफाइ भयो, त्यो राम्रै कुरा हो, सफाइ भयो त्यो राम्रो कुरा हो, तर भयो के भन्दाखेरि यहाँ भएन भने अन्त हुन्छ भन्ने कुरा त स्थापित भयो नि।
त्यहीमा आउँदै थिएँ म। हामीले मिलाउन सकेनौँ भने आजको दिनमा चाहिँ बाहिरी हस्तक्षेप हुने सम्भावना कतिको छ? कतिपय देशमा चाहिँ यस्ता आयोगहरू बन्दाखेरि निष्पक्षताका लागि बाहिरबाट न्यायाधीशहरू आउने अरू मुलुकका त्यस्तो पनि हुँदो रहेछ। के छ हाम्रो लागि यो समय टलिसक्यो हो, पहिले हुनुपर्थ्यो भएको भए कि आजको दिनमा पनि सम्भावना छ
होइन, हस्तक्षेप त म भन्दिनँ यसलाई, किनभने हामी आज ग्लोबल हेर्नुहोस्, आजको दुनियाँ कति होइन, आजको दुनियाँ कस्तो भयो भने हामी चाहिँ एउटा नेसनल बाउन्ड्रीमा धेरै चिज रहेनन् के, नेसनल बाउन्ड्री भन्दा धेरै चिज बाहिर गइसकेको छ हेर्नुहोस्।
हस्तक्षेप? अब कुनै एउटा समूहका लागि हस्तक्षेप, कसैका लागि निगरानी भनौँ न,
त्यसैले गर्दाखेरि त्यो ट्रेडिसनल स्टेटको त्यो टेरिटोरियल नोसन चाहिँ छैन अहिले। त्यसैले बाहिरको हस्तक्षेप म भन्दिनँ। यदि जेन्युनली यहाँ एड्रेस गरिएन भने, क्रेडिबली विश्वसनीय ढङ्गबाट एड्रेस,
संलग्नता भनौँ, हस्तक्षेप गलत शब्द थियो, संलग्नता देख्नुहुन्छ,
उनीहरूको चाहिँ बाहिरको मुलुकहरूको भन्दा पनि बाहिरी मेकानिजमहरूको संयुक्त राष्ट्र सङ्घद्वारै स्थापित कतिपय मेकानिजमहरू छन् र कतिपय मुलुकहरूमा त्यो व्यवस्था गरिएको छ। त्यो चाहिँ भोलि अवस्था नआउला चाहिँ भन्न सकिँदैन, हामीले मिलाएन भने नआउला भन्न सकिँदैन, त्यो अवस्था चाहिँ एउटा बाध्यता जस्तो हुन्छ।
हामीले मिलाएनौँ भने आफूले होइन, टुङ्ग्याएनौँ भने। अर्को चाहिँ के छ भन्दाखेरि जस्तो नि यो सत्य निरूपण तथा मेलमिलाप आयोग भयो, बेपत्ता छानबिन आयोग भयो, अब यी आयोगहरूबाट छिनोफानो लागेन भने अर्कै अदालत गठन गरेर पनि विशेष अदालत यो द्वन्द्वका मुद्दाहरू मात्रै टुङ्ग्याउने, त्यहाँबाट भए पनि पीडितलाई न्याय दिनुपर्छ भन्ने खालको बहस चलेको पनि धेरै भयो, उताबाट सजिलो हुन्छ के हो?
होइन, यस्तो छ, हामीले आयोगलाई यस्तो धेरै सोच्यौँ कि यसले सबै गर्छ, त्यस्तो होइन। यो आयोग यसले एकदम यस्तो लिमिटेड टास्क हुन्छ हेर्नुहोस्। त्यसैले यो आयोगले काम सक्सेसफुल्ली नै गरे पनि थुप्रो काम बाँकी रहन्छ। आयोग हो, म त्यही भने आयोगले सक्सेसफुल्ली नै काम गर्यो भने पनि एटलिस्ट 70% काम बाँकी हुन्छ, यसले 30% मात्रै गर्ने हो।
उसले चाहिँ सिफारिस मात्रै गर्छ नि होइन, सिफारिस मात्रै उसको क्षेत्राधिकार त
तर हामीले के भ्रम फैलाइदियौँ समाजमा भने यो आयोगले जम्मै कुरा गर्छ सबै यसैले, यो भ्रम, यो आम रूपमा भ्रम भयो।
सजाय तोकिदिने पनि त्यही आयोगले भन्ने खालको आम भ्रम छ हो,
त्यसैले सक्सेसफुल्ली काम गर्दा यसले 70% काम बाँकी राख्छ, अहिलेकै जस्तो काम गर्यो यसले भनेदेखि 95% काम बाँकी रहन्छ। एउटा काम त यसले गर्यो, कति रहेछन्, को को पीडित भएका रहेछन् भन्ने कुरा त यसले एक ठाउँमा जम्मा त पार्दियो नि त, भेला त पारिदिएको छ नि।
आँकडा ल्यायो।
अब कमसेकम 2 महिनामा यसलाई म्यादै थपेन भने यसले त्यो डाटालाई त प्रोसेस गरेर त राखिदिन्छ। भन्नाले एउटा काम चाहिँ भएको छ, नभएको होइन। त्यसैले गर्दाखेरि के छ भने यो आयोगबाट जम्मै कुरा हुन्छ भन्ने कुराको नै हामीले गलत आकलन गर्यौँ कि यो आयोगबाट, यो आयोगलाई त ट्रुथ सिकिङ मेकानिजम बनाइदिएर यसलाई तपाईँको यो प्रोसिक्युसनतिर, एमनेस्टीतिर, त्यतातिर ध्यान नदिएर यसले सत्य मात्रै स्थापित गर्ने र root causes of the conflict, द्वन्द्वका कारणहरू पहिचान गरेर भोलि द्वन्द्व हुन नदिनुको लागि पनि यसले सिफारिस गर्ने हो कि
त्यही गर्न त यत्रो महाभारत भयो आजको दिनमा। हेर्नुहोस्,
है, त्यति गरिदियो पुग्थ्यो कि।
यत्रो सुविधा सम्पन्नै भनौँ न, 5 जना पदाधिकारी छन्, लामो समय भयो गठन भएको होइन, सबैको चासो पनि छ। आजको दिनमा मुद्दा यसमा यो हो भनेर क्याटेगोराइज मात्रै गरिदिया भए पनि त अर्को निकायलाई सजिलो हुन्थ्यो होला।
त्यो गर्दा भने उहाँहरू आफै एउटा विवादमा फस्नुभयो कि उहाँहरूले आफूलाई अब्बल साबित गर्नको लागि उहाँहरूले धेरै के गर्नुभयो भन्दाखेरि यो हामी कारवाही गर्छौँ पनि भन्न थाल्नुभयो कि। यो आयोगको काम कारवाही गर्ने पनि होइन, यो आयोगको काम क्षमादान दिने पनि होइन। त्यसैले उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो विश्वसनीयता बढाउने नाममा कारवाही हुन्छ पनि भन्दै हिँड्नुभयो कि। उहाँको काम त केही होइन, कारवाही हुन्छ कि हुँदैन उहाँहरूको सरकार हो। उहाँहरूले के गर्नु भने के भएको थियो के होइन, के भएको थियो, भएको के थियो भन्ने यथार्थ पत्ता लगाइदिएर यसमा यस्तो भएको देखियो, त्यसैले यसमा थप अनुसन्धान गर्नुपर्ने हुन्छ भन्ने किसिमको लाइनमा ल्याइदिए, त्यति मात्रै हो खास आयोगले गर्नुपर्ने।
सिफारिस मात्रै हो आयोग, सत्य मात्रै सतहमा ल्याउने काम गर्नु पर्यो होइन। अर्को चाहिँ गोविन्दजी के छ भन्दाखेरि नेपालमा अघि हामीले पनि कुरा गर्यौँ नि, राजनीति कति ठाउँमा कसरी हाबी भएको छ भनेर लुक्या छैन कोही माझ पनि। जसरी द्वन्द्वका घटना अगाडि बढिरहँदाखेरि अहिले अघि मैले भने नि, अहिले नै ठूला पदमा आसीन व्यक्तिहरूको पनि संलग्नता छ भनेर धेरै ठाउँमा मानिसहरूले किटानी नै दिएको अवस्था पनि छ। अब यो आयोगले काम गर्न सक्छ सक्दैन अर्को ठाउँमा छ, उसले सत्य पनि सतहमा ल्याउँछ ल्याउँदैन प्रश्न चिन्ह खडा नै छ। तर पनि द्वन्द्वका घटनाहरूलाई पीडितले न्याय पाउनुपर्छ, पीडकलाई कारवाही पाउनुपर्छ भनेर अगाडि बढिरहँदा पनि यहाँ एक थरीमा के पनि अलिकति डर छ भन्दा ठुला माछा चाहिँ उम्कने, साना साना घटनाहरू चाहिँ सतहमा ल्याइदिने र त्यसले अर्को एउटा द्वन्द्व त नभनौँ हिंसाको बिउ रोप्छ भन्ने खालको भए पनि छ। तपाईँ सम्भावना देख्नुहुन्छ
म त्यो पनि त्यतिसम्म त अन्त पनि भएको थियो। जस्तो बिग फिसहरू प्रायः धेरै ठाउँमा अनेस्टली भन्ने हो भने उम्कने र साना पर्ने चाहिँ त्यो अन्यत्र चाहिँ भएको हो।
उम्कने साना चाहिँ कानुनी दायरामा आउने,
मलाई त यहाँ त सानो पनि पर्दैन जस्तो लाग्न थाल्यो, दुइटै उम्कने है।
हाम्रोमा सम्भावना ए सानो ठुलो दुइटै उम्कने सम्भावना।
यहाँको अहिलेसम्मको काम गराएको तरिका हेऱ्यो भने त्यो कुनै पनि पर्ला जस्तो लाग्दैन।
अब के गर्नुपर्छ भन्नुहोस् त सबैलाई कानुनको दायरामा ल्याउनका लागि?
सबभन्दा पहिला अनेस्ट हुनु पर्यो, हामी सबै एउटा कुरामा अनेस्ट हुनु पर्यो कि एउटा कुरा के यो हाम्रो दलहरूको नेताहरूले के बुझिदिनु भएको छैन अहिलेसम्म भने नि, यो चाहिँ उहाँहरू 5-6 थान मान्छे बसेर गरेको निर्णय सबैले यो मुलुकमा मान्छन् भन्ने उहाँहरू भ्रमबाट मुक्त हुनु पर्यो।
त्यो भ्रम भन्दा नि आजको दिनमा त यथार्थ देखियो नि, हेर्नुहोस् त, भएको त त्यही छ।
होइन त्यो है 5 5 5 5 5 त्यतिले डिसिजन गरेर संसार चलाउने उहाँहरूले जुन राख्दै हुन्छन् त्योबाट उहाँहरू उन्मुक्त हुनु पर्यो।
तीनजना नेताले जे भन्यो, जहाँ जे गर्न खोज्यो त्यही भइरहेछ।
भन्नु एउटा अर्को कुरा के बुझ्नु पर्यो भने त्यसको इलाज चाहिँ देखिएन, तर एउटा कुरा चाहिँ गर्न सकिन्छ अहिले पनि के गर्न सकिन्छ भने यही मेकानिजमहरूलाई तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरूले देखेको गर्नुहोस्, मुलुक सबैले बनाउने हो, हामी कानुनमा संशोधन गरिदिन्छौँ भनेर उहाँहरूलाई उहाँहरूको त्यो भयबाट आयोगका पदाधिकारीलाई मुक्त गरिदिनु पर्यो कि मुक्त गरिदिनु पर्यो।
त्यसको त इलाज देखिएन होइन छोटो समयमा। कतिको कठिन छ आजको दिनमा।
त्यो त धेरै कठिन छ।
हस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता गोविन्द बन्दी। संक्रमणकालीन न्याय व्यवस्थापन कसरी गर्न सकिन्छ, पीडितले न्याय र पीडकले सजाय पाउने गरी अब कसरी अघि बढ्नुपर्छ, दुईवटा आयोग गठन भएका छन्, यो आयोगको प्रभावकारिता, निष्पक्षता र स्वतन्त्रता कसरी सुरक्षित राख्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।